आज हामी यो देवीथान मन्दिरमा छौँ। मेरो अगाडि हुनुहुन्छ कृष्ण हरि सर हैन। यो हाम्रो विद्यार्थीहरूको लागि, भविष्यको लागि सरहरू एकदम एकजुट भएर कसरी विद्यार्थीहरूलाई माथि ल्याउन सकिन्छ त्यसरी नै यहाँ गरिरहनु भएको छ। म सानो यहाँ पढाइ पनि भइरहेको छु, सानो भिडियो गराउँदैछु म। यहाँ विद्यार्थीहरूको तालमेल पनि हेर्न सक्नुहुन्छ। सोसल डिस्टेन्स एकदम एकदम टाइट रूपमा गरिरहनु भएको छ हैन।
लाङटाङ र जुगल गौरीशङ्कर आदि हिमाल पर्छन्। क्षेत्रफलको हिसाबले यो प्रदेशले नेपालको 14% 20,300 वर्ग किलोमिटर भूभाग।
यहाँ श्री गुन्जा उच्च माध्यमिक का विद्यार्थीहरूले यहाँ सरहरू एकदम टिचिङ गरिरहनु भएको छ। सरहरूलाई एकदम सलाम छ यसको कारणले। आज मसँग हुनुहुन्छ गुन्जानगर माध्यमिक विद्यालयका सहायक प्रिन्सिपल सर, उहाँसँग सानो कुराकानी हुन्छ। सर, तपाईँहरू यो जुन यो विद्यार्थीहरूलाई यो क्लास गर्नुभएको छ, लगभग आज कति दिन भयो सर?
असोज 1 गतेबाट यो क्लास सुरु भइरहेको छ।
असोज 1 गतेबाट नै रेगुलर एक कक्षादेखि 10 सम्म सुरु भएको हो कि सर, कि कसो?
क्लास 1 बाट 10 सम्म सुरु भएको छ। तर कस्तो छ भने बच्चाहरूलाई विभिन्न सिकाइ केन्द्रहरू हामीले निर्धारण गरेका छौँ। जुन क्षेत्रका बच्चाहरू छन् त्यही क्षेत्रमा सिकाइ केन्द्र निर्धारण गरेर क्लास लिने, एउटा सामाजिक दूरी कायम गरेर क्लास लिँदाखेरि त्यो क्षेत्रका बच्चाहरू अन्यत्र क्षेत्रका बच्चासँग नमिसिने र सबै सङ्क्रमित भनौँ न एकले अर्कालाई सङ्क्रमण गर्न गर्ने अवस्था नहुने, त्यस्तो कुरालाई मध्यनजर गरेर एउटा सामाजिक दूरी कायम गर्दै हामीले एकातिर सिकाइ केन्द्रहरूमा क्लास लिएका छौँ भने अर्कोतिर विशेषतः 6 देखि माथिल्लो क्लासहरूमा अनलाइन कक्षाहरूबाट पनि क्लास लिइरहेको अवस्था छ।
सुन्नु न, यो आम जनताको चासो सबैले भन्छन् होइन, पहिला त क्वारेन्टाइन थियो विद्यालयमा, अहिले चाहिँ क्वारेन्टाइन पनि छैन त्यहाँ। वास्तवमा भन्नुपर्दाखेरि त्यस विद्यालयमा हाम्रो यो विद्यार्थीहरूलाई राखेर पढाउन मिल्छ कि मिल्दैन कि गृह मन्त्रालयको आदेश अनुसारै जानुपर्छ तपाईँहरू?
यसो अब केन्द्रीय निर्देशन अनुसार विभिन्न सिकाइ केन्द्रहरू निर्धारण गरेर क्लास सञ्चालन गर्न सक्ने, अनलाइन कक्षाहरू लिन सक्ने भन्ने प्रावधान एकातिर छ भने चितवन जिल्ला गृह प्रशासनले गरेको निर्णय अनुसार विद्यालयमा सकेसम्म सिकाइ केन्द्रहरू निर्धारण नगर्ने भन्ने मनाशयले जुन परिपत्र गरेको छ ती कुरालाई नै हामीले मध्यनजर गरेर हामी आफै पनि सुरक्षित बन्दै यो विषम परिस्थितिमा केटाकेटीलाई कसरी यो बिग्रनबाट बचाउन सकिन्छ, के हदसम्म सिकाइ वातावरण अझै राम्रो गर्न सकिन्छ, केटाकेटीलाई सिकाउन सकिन्छ भन्ने कुरालाई मध्यनजर गरेर विद्यार्थीको क्षेत्र टोलहरूमा नै हामीले सिकाइ केन्द्र निर्धारण गरेर सामाजिक दूरी कायम गर्दै बरु हामीले दुःख गरेर भए पनि बच्चाहरूलाई सिकाउने कोसिस चाहिँ हामीले गरेका छौँ।
अनि के सर, यो जुन अहिले यो अनलाइन क्लास छ होइन, तपाईँको मध्यनजरमा प्रायः सबैकोतिर त अनलाइन मोबाइल हुँदैन सर होइन, इन्टरनेट पनि हुँदैन। त्यसको लागि त्यस्तो विद्यार्थीहरूलाई चाहिँ यो क्लास जुन तपाईँले दिनुभएको छ नि एकदम उपयुक्त जस्तो लाग्छ मलाई पनि होइन। तर भित्रैदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु म। त्यस्तै तपाईँ अब यो जुन यो अब अहिले त 6-7 महिना लकडाउन बितिसक्यो, विद्यार्थीहरू 6-7 महिना त घरमै बसेर छन् कि अब यिनीहरूको अर्कोचोटि इक्जाम कसरी हुन्छ, यो क्लास कसरी जान्छन् अगाडि, यिनीहरूको बौद्धिक ज्ञान कसरी बढ्छ, त्यो थोरै जिज्ञासा तपाईँबाट।
यो राम्रो प्रश्न हो। यो सिकाइको मूल्याङ्कन गर्नको लागि बच्चाहरूको सिकाइको मूल्याङ्कन गर्ने आधार भनेको उनीहरूको घरको क्रियाकलापलाई पनि एउटा हामीले आधार मान्छौँ र हामीले गृहकार्य सिट दिएका छौँ। गृहकार्य उनीहरू घरमा गर्छ गर्दैन अभिभावकसँग सोध्छौँ। हामीले विभिन्न समितिहरू बनाएका छौँ, समितिलाई चेकलिस्ट एउटा रुजु सूची बनाइदिएका छौँ। त्यो आफ्नो क्षेत्रमा पर्ने बच्चाहरूको चाहिँ उनीहरूको अवस्था मूल्याङ्कन गर्न अभिभावकलाई अनि समितिका सदस्य साथीहरूलाई पनि हामीले राखेका छौँ भने शिक्षक साथीहरूले ती विद्यार्थीहरूले अनलाइनमा कति बच्चाहरू आए, अनलाइनमा पहुँच हुने बच्चा अनलाइनमा कति आए, त्यहाँ कति समस्या उनीहरूले सही देखाउन सके, कति सही देखाउन सकेनन्, त्यस्तै अनलाइनमा आउन नसकेका बच्चाहरूले सिकाइ केन्द्रमा उनीहरूले के कसरी सिके ती कुरालाई पनि आधार मान्ने र घरमा रहँदा उनीहरूले विभिन्न क्रिएटिभ कामहरू, सृजनात्मक कामहरू के गरे त्यसलाई पनि मूल्याङ्कनको आधार मान्ने, घरमा अभिभावकले भनेका राम्रोसँग मान्छ कि मान्दैनन्, उनीहरूको व्यवहार के छ, यी सबै कुरालाई मध्यनजर गरेर हामीले एउटा मूल्याङ्कन फारम तयार गरिसकेका छौँ। हरेक विद्यार्थीको त्यही आधारमा हामी अन्तमा चाहिँ मूल्याङ्कन गर्छौँ।
ए तपाईँले अब विद्यार्थीहरूलाई अब जस्तै क्लास अब 8 को विद्यार्थी 9 मा जाँदाखेरि त्यही मूल्याङ्कनकै आधारमा चाहिँ विद्यार्थीहरू जाने भयो कि सर, त्योमा फेरि इक्जामै भएर पहिलाको जस्तै इक्जामै भएर हुने?
होइन होइन होइन, यसो अब रिटर्न इक्जाम पनि हामी रिटर्न इक्जाम पनि अन्तमा लिन सक्छौँ, किनभने मङ्सिरको अन्तिम हप्ता र अन्तिम हप्तामा हामी फर्स्ट त्रैमासिक लिनको लागि पाठ्ययोजना बनाएर हामी अगाडि बढिसकेका छौँ। जहाँसम्म त्यतिखेर भाइले जिज्ञासा गरिहाले, त्यतिखेर हामी रिटर्न टेस्ट लिनु पर्यो भने परिस्थिति विषम भयो भने एउटा कक्षाको 10-10 जना बच्चालाई यसरी सामाजिक दूरी कायम गरेर अथवा कसरी हुन्छ, अब त्यो रिटर्न टेस्ट एकातिर छ भने अर्को निरन्तर मूल्याङ्कन, जुन निरन्तर मूल्याङ्कनबाट पनि बच्चाको मूल्याङ्कन हामी गर्न सक्छौँ, ती कुरालाई पनि हामीले मूल्याङ्कन सूचीमा हामीले राखिरहेका छौँ।
भनेपछि अब यो जुन विद्यार्थीहरूले 1 वर्ष 12 महिनासम्म पढ्ने त अहिले त एकैचोटि पढ्नुपर्छ होला सर, होइन र? तर त्यो जुन अब चैतसम्म त अब 6 महिना 7 महिना नपढेको विषयहरूमा जुन चैतसम्म त अब सकिन्छ हाम्रो शैक्षिक सत्र इक्जाम भइसकेपछि, होइन र सर? त्यसकारण त्यो विद्यार्थीहरूले त्यो पुरै किताबको पुरै जानकारी हासिल गर्छन् कि भोलिपल्ट अर्को क्लास जाँदाखेरि यो जानकारी नपढ्ने कारणले उनीहरू अप्ठ्यारो पनि पर्न सक्ने स्थिति आउँछ
यो पनि राम्रो प्रश्न हो। अब यसै प्रश्नलाई आधार गरेर पाठ्यक्रम, सङ्कुचित पाठ्यक्रम, कन्डेन्स एडजस्टेड करिकुलम भनेर निर्धारण गरिएको छ। भाइले प्रश्न गरिहाले। त्यो हरेक बच्चाले पढ्नुपर्ने अथवा सिक्नुपर्ने विषयवस्तुलाई दुई भागमा वर्गीकरण गरेको छ। सामान्यतया अहिले बुझाउँदाखेरि एउटा शिक्षकको अथवा सम्बन्धित विज्ञ व्यक्तिको परामर्शमा, उनीहरूको गाइडेन्समा बच्चाले सिक्नुपर्ने विषयवस्तु एकातिर छ भने अर्कोतिर बच्चाले घरमै आफूले सेल्फ स्टडी गरेर, इक्जाम्पल हेरेर अथवा दाइ दिदीहरूसँग सोधेर, अभिभावकहरूबाट पनि अथवा आफैले सेल्फ स्टडी गरेर पनि सिक्ने गरी करिकुलम ठ्याक्कै विषयवस्तुलाई दुई भागमा वर्गीकरण गरेको छ। र जुन विषयवस्तु बच्चालाई जटिल छ त्यो विषयवस्तुलाई शिक्षक साथीहरूले सहजीकरण गरिरहनु भएको छ, अनलाइनबाट हेल्प गरिरहनु भएको छ। र अन्य सहज र भाइले भने जस्तै विगत कक्षामा पढेका विषयवस्तुलाई बच्चाले आफै सेल्फ स्टडी गर्ने अथवा इक्जाम्पल हेरेर त्यसलाई हल गर्ने अथवा घरका अभिभावक र अरू अन्य व्यक्तिहरूको सहायताबाट बच्चाहरूले सिक्ने वातावरण गर्दाखेरि निश्चित रूपमा हामीले सिकाउनु पर्ने विषयवस्तु लगभग लगभग सबै विषयवस्तु बच्चाहरूले सिक्ने अवस्था सिर्जना हुन्छ।
सर। अनि जुन अब यो कोभिड-19 कोरोना अर्थात् प्राय धेरैलाई जुन जुन गाउँमा बस्ने प्रायः धेरैलाई त्यति अझैसम्म जानकारी भइसकेको छैन सर। त्यस्तै हाम्रो विद्यार्थीहरूलाई पनि तपाईँहरू थोरै त्यसको बारेमा जानकारी गराउनुहुन्छ कि यस्तो बारे भन्दा केही तपाईँबाट टिप्स केही दिनुहुन्छ कि दिँदैन?
एकदम ठिक कुरा हो। जस्तै भाइले देखिहाले अहिले जुन ठाउँमा बच्चाहरू सिक्न आइरहेको छ त्यहाँ आउँदा बच्चाहरूको साइकल हामीले बाहिरै राख्ने व्यवस्था मिलाएका छौँ र यहाँ पस्दा साबुन पानीले हात धुने, सेनिटाइजर गर्ने र हरेक बच्चाहरू त्यो त्यहाँ बस्दाखेरि आफ्नो एउटै सिटमा बस्ने, जहिले पनि एउटै सिटमा बस्ने र त्यो सिकाइ क्रियाकलाप सकिएपछि बच्चाहरू आफ्नो साइकल अथवा पैदल लिएर एक अर्कालाई अँगालो नमारिकन एउटा दूरी कायम गरेर जाने र घरमा पनि बाटोमा पनि तिमीहरूले त्यही किसिमको क्रियाकलाप गर्नुपर्छ भनेर बच्चालाई पनि हामीले कन्भिन्स गरेका छौँ।
हजुर हजुर।
र हामीले अभिभावकलाई पनि सम्पर्क गरेर विद्यालयभित्र हामीले बच्चालाई यसरी कन्भिन्स गरेका छौँ, यो वातावरण सिर्जना गरेका छौँ र बाहिर पनि हामीले सबै बच्चाहरूको रेखदेख गर्न सक्दैनौँ, अभिभावकज्यूहरूलाई हामीले यो रेखदेखको लागि पनि हामीले अनुरोध गरेका छौँ।
अनि सर एउटा तपाईँ एउटा टिचर भए चाहिँ यत्रो तपाईँ टिचरको पेसामा लागेको एकदम धेरै भइसक्यो, तपाईँले पढाएका विद्यार्थीहरू जहाँसम्म लाग्छ कुनै डक्टर भए, कुनै इन्जिनियर भए, कुनै पाइलट पनि भइसकेका छन्। तर अब तपाईँ यति बेलाको अवस्थामा जुन अहिले विद्यार्थीहरू हुन्छ, नेपाली अधिराज्यभरि विद्यार्थीहरू जति छन्, तिनीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? सरकारले उनीहरूको प्रति के गरिदियोस्, कुनै एउटा यस्तो गर्दा ठिक होला जस्तो तपाईँको मनमा के लागेको छ?
एकदम यो पनि राम्रो प्रश्न हो। अहिलेको समय अनुसार बच्चाले अनलाइनमा निश्चित रूपमा क्लास लिनुपर्ने अवस्था हुनसक्छ, किन समय सापेक्ष बच्चाहरू त्यता पनि बढ्नुपर्छ र त्यसको लागि सरकारले यो फ्री इन्टरनेटको व्यवस्था, हरेक बच्चालाई फ्री इन्टरनेटको व्यवस्था र त्यसमा हरेक बच्चाहरूको पहुँच अहिलेसम्म नपुग्ने अवस्था निश्चित छ। लगभग लगभग 70% भन्दा बढी बच्चाहरू त्यसबाट बाहिर छन्, तर ती बच्चालाई कसरी ल्याउन सकिन्छ भन्नेतिर सरकार एक जानुपर्छ भने अर्कोतिर स्व अध्ययन सिकाइ सामग्रीलाई सरकारले निःशुल्क रूपमा वितरण गर्ने प्रक्रियामा अगाडि बढ्नुपर्छ।
जुन त्यही त अब हाम्रो विद्यालय जुन गुन्जानगर, सारना, भीमनगर धेरै विद्यालयहरू छन्, धेरै विद्यालयका बिल्डिङहरू पनि धेरै पनि छन्, त्यहाँ विद्यार्थीले एडजस्ट पनि गर्न सकिन्छ वास्तवमा भन्दाखेरि। अब सरकारबाट निर्णय नै तपाईँहरूलाई त्यस्तो गर्न आएको छैन। अब यो यहाँभन्दा तपाईँहरूलाई स्कुलमै पढाउँदा विद्यार्थीहरूलाई राम्रो हुन्छ कि सर यहीँ यस्तै यस्तै तरिकाले टोल टोल गाउँ गाउँमा पढाउँदाखेरि विद्यार्थीहरूलाई उपयुक्त हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हामीलाई वास्तवमा टोल टोलमा गएर सिकाउँदाखेरि के भन्छ भने शिक्षकलाई गाह्रो भन्छ र शिक्षक एउटा बौद्धिक व्यक्तित्व हो, ऊ आफै सचेत भएर पनि टोल टोलका बच्चालाई एक ठाउँमा राखेर सिकाउँदाखेरि त्यो टोलका बच्चाहरू अर्को टोलका बच्चासँग नमिसिने र एक टोलबाट अर्को टोलको बच्चाहरूमा कुनै सङ्क्रमित रहेछ भने सङ्क्रमण हुनबाट बच्ने एउटा राम्रो त्यो भनौँ न वातावरण चाहिँ सिकाइ केन्द्रबाट निश्चित रूपमा हुन्छ, त्यो निश्चित हो।
हजुर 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 हजुर।
तर यसले हाम्रो 6-7 ठाउँमा सिकाइ केन्द्र भएको हुनाले शिक्षकहरू रोटेसनमा हिँडिरहनु पर्ने, यद्यपि शिक्षकहरूलाई गाह्रो छ आफ्नो ठाउँमा, तर तैपनि अब विद्यार्थीको हितलाई मध्यनजर गरेर शिक्षक साथीहरू डुलिरहनु भएको छ, क्लास लिइरहनु भएको छ, अनलाइन क्लास लिइरहनु भएको छ। तैपनि विद्यालयमा एकै ठाउँमा जम्मा गर्दा त्यो सङ्क्रमण बढ्छ कि भोलि अझ अझ जोखिम हुनसक्छ कि भनेर सरकारले सायद विद्यालयमा क्लास सञ्चालन गर्ने अनुमति नदिएको हो कि केन्द्रीय सरकारले, त्यो हामीले यसरी लिएका छौँ यसलाई।
सर, हजुरको यो महत्त्वपूर्ण समयलाई मैले उ गरेँ सर होइन, हजुरलाई भित्रदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु म। यसरी नै तपाईँहरू जति गर्दै हुनुहुन्छ यसरी नै गर्दै जानुहोस् होइन। विद्यार्थीको भविष्य तपाईँहरूकै हातमा हुन्छ। तपाईँहरूले जस्तो बाटो देखाउनुहुन्छ विद्यार्थीहरू पनि त्यही बाटोमा लाग्छन् अवश्य नै भन्दै आज तपाईँसँग म बिदा हुन्छु। हस् त।